कुन चाहिँ होला पूजाको फुल, यो टिपिदिन्छु म एउटा आमालाई पूजालाई फुल। अनि लसुनको पात चाहिँ परको टिप्नु पर्यो। सिङ्गो टिप्ने हो कि कस्तो टिप्ने होला सोध्छु है। बाक्लो बाक्लो भन्नुभयो, यही लैजान्छु है। अहिले 7 बज्दैछ साथीहरू। अब यसरी उखालिदिएँ, तिनवटा भए हुन्छ होला। अनिखेरि लसुन धनियाँ, अलिकति धनियाँ यो मात्रै हो कि यहाँ रहेछ धनियाँ। ल मैले यति गर्यो, छिटो छिटो यो चाहिँ बाउलाई खाजा बनाइदिनु ला हो कि, अनि छिटो छिटो जानुहुन्छ नि उता, अरूहरू पनि आइसक्नुभयो कि। म त तल पुलसम्म मात्रै पुऱ्याएँ, म चाहिँ आइसकेँ बाउलाई पुऱ्याएर।
दुध लिएर आउँछु।
ए मेरो एउटा पन्जै भेटाएन मलाई त, फेरि हरायो के हो। अस्ति नै जाँदा पनि ब्ल्याक कलरको हराएको थियो, अहिले पिङ्की पनि भित्र झोलामा चेक गर्छु एकचोटि। छु हात यस्तो भएर रातै भयो हात त। बाउलाई पुऱ्याइदिएँ। बिहान आमाले यहाँ तरकारीहरू लिएर आउनु भएको छ। धनियाँ त्यो बाहिरको उखालेर खाँदा हुन्छ नि, नलिए पनि हुन्छ के। ए आज दाजु काउली ल्याउनु भयो, ब्रोकली ब्रोकली कति पोका हो? दुध 2 लिटर हो। म त पाउरोटी दुईवटा रहेछ।
हामीसँग त्यो औषधि त छैन नि, एक्सटिना भन्ने
कुन औषधि
म चिन्दै चिन्दिनँ एकछिन उक्सिन।
म गरेर आउँछु।
कुन चाहिँ होला? ऊ यहाँभित्र छ होला नि, हेर न बट्टाहरूमा त्यो थुप्रै खालको दबाई। मैले आलु र काउली काटिसकेँ, यहाँ एउटै ठाउँमा काटिदियो, एकदम हतार भइरहेछ त्यो भएर। हामी चाहिँ हिजोको दाल पनि यति छ, तर दाल बसाल्नु लाग्नु भएको छ आमाले। ल है चिया आयो। काइलीलाई त पहिला पुगिसकेछ त्यहाँ।
म
आज त मैले ग्लासमा ल्यायो। के गर्यो हो? तिम्रो होमवर्क भ्याएको थिएन नानी? मास चाहिन्छ?
होस् होस्, अहिले छोडिदिनु। ऊ त तलबाट एउटा कि दुईजना मान्छे पछि पठाउनु फुर्सदमा।
खोइ यता देखाउ, सेतो त माथि हेर छैन। ल त्यो माटोमा नखेल्ने है।
माटोमा के त्यो
ए फेरि अहिले त डोको किनेर लानु पर्यो त नि, कसले बोक्छ त?
मैले।
कहाँ हो पाउने डोको? यता जाँदा जाँदा हो
के गर्ने, कसले के बोक्ने त अब?
भन्दैन, बाटोमा झर्न पर्छ कि उतै हो?
अब त्यो भत्केको पुलभन्दा यतापट्टिकोमा हो।
उतातिर झरौँला नि त म त।
तिमीहरू हिँड त्यहीँ माथि यहाँबाट माइक्रोमा जानु बरु। ए हिँड्दै गए पनि त्यहाँ पुग्नलाई त 10 मिनट, हाम्रो माथि हाम्रै बनाउने घरमै पुग्नु पनि 15 मिनटमा पुगिहाल्छ हो। छिटो ढिलो हिँड्यो भने, छिटो हिँड्यो भने त 10 मिनटमै पुग्छ जस्तो लाग्छ मलाई त।
म त नि त्यही हो, पुलमा झरेको
गाडी कुरेर आधी घन्टा लाग्छ, तिमीहरू हिँडेर गयो भने 10 मिनटमा पुग्छ।
लु यहाँ तलबाट हिँडेर जाने,
माथिल्लो बाटो जाउँ न, कताबाट जाने? हिँडेर जाने कहिले?
हिँडेर, ए हिँडेर होइन, गाडीमा जानुपर्छ। खुटिया पैसा के
म दिन्छु हो, चिन्ता नगर पैसा।
त्यो लानु पर्ने रहेछ डोको। बाई। यसले काम गर्दैन।
नानी केही खाएर गयो हुन्थ्यो, यसलाई त भोक लाग्छ होला त त्यो जाने बित्तिकै।
कसलाई
घरको सेना मेनाहरू सबै जान्छ हौ काममा।
यो के
केरा मैले लगेर जान्छु, बाइले कहाँ खाने हो चिसो चिसो केरा?
रुन त रुँदैन नि, हिजो जस्तो।
हिजो रहेको थियो?
हिजो बेलुका रुएन, म त अब यसरी रुयो भने त मन पर्दैन म।
ए रुँदैन, बेलुका त होइन नि। ल रुँदैन भन न त।
मलाई बोल्दैन है।
खोइ त काइल ठुलो मम्मीलाई त तिमीले सरी भनेन त, भन के भनेर भन्छ, पुरा भन।
कहाँ छ मेरो घाँस छ? यता के यता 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 यहाँ के?
झार न हौ।
अहिले यस्तै घाँस त हुने हो।
ल
हामी लाग्यौँ है।
ल बाई बाई। ल म 1 घन्टामा आउँछु है।
बिफोर यस्तो, आफ्टर।
केही हुँदैन, धुलो त हुने हो नि।
हिँड्ने गरौँ, माइक्रो कहाँ आउँछ?
अँ ल ल ल ल म नि अब छिटो छिटो क्रिम लाउँछु, सनस्क्रिन लगाउँछु अनि हल्का।
नआइलाउने।
तिमी फटाफट गर त।
अनि कस्तो चिप्लो भएको कार्पेट पनि के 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 के। मैले हिजो यो पनि लिएर आएको छु साथीहरू, बेलुका आमाले उता लानलाई पछि देखाउनु पऱ्यो के के हो के के। अहिले त यो गाउँबाट लिएर आएको सोनीले यो केरा अहिले यो खाजा लगिदिनु पर्ला काममा। अनि आइयामा कुकर चाहिँ मैले त्यो ब्ल्याकवाला यस्तो खालको कुकर के यो अँध्यारो पो देखेको हो, योवाला 3000को लिएको यो मैले 3500 भन्नु, अरूलाई 3500 मलाई चाहिँ 3000 रे दिदीले। अनि हाम्रै पसल तलको के आमाले यहाँ खाना बनाउनु। हाम्रो एकदम भद्रगोल छ है अहिले, केही समयसम्म यस्तै हुन्छ।
हुँदैन अब म उता जाने हो भन्छु।
आज आमाले उता दिउँसो खाजाको लागि आज हामी सबैजना जाँदैछौँ नि त।
ऊ पर रोटी
कहाँ छ रोटी? ए धुवा धुवा, आमा यहाँ लुगा फेर्दै गर्दै यति बिजी छौँ साथीहरू, अब भन्ने पनि कसरी भन्ने। आज फुल फ्यामिली नै जाँदैछौँ म, बच्चादेखि लिएर ठुलो सबै यहाँ छौँ। अनि यहाँ काउली र आलु बनाइछ भएछ, आमाले यहाँ पुरी बनाउँदै, म बनाउँछु नि त अब। यति बनाएर अब ए खाना बसाल्नु भएको अहिले, त्यसो भए कहिले पाक्ने त हौ?
पाकिहाल्छ नि अब।
मैले ऊहरू मेरो चाहिँ यो आज काउली र आलु अनि यो रोटी खाँदैछु कि खाजाको लागि हो, दिउँसोको लागि। तर मलाई चाहिँ अहिले भात खानु मन लागेन कि यही खान्छु भनेर चिया बनाउँदै हुनुहुन्छ आमाले। अनि यो पुऱ्याइदिनु, अहिले भात पाकिसक्यो, दाल पाक्यो, अनि तरकारी यो छ, अनि खाजामा चाहिँ यो लाँदैछौँ। अनि म सोच्दैछु आज चाहिँ सोचेको एउटा भाँडा लाने अनि त्यहीँ गएर सानो डेक्चीमा इँटाको चुल्हा बनाएर बरु त्यहीँ चिया बनाएर दिने भनेर सोचेको के। अब यहाँ पकाएर लाँदा आज धेरैजना छौँ नि त, अर्को काम गर्नेहरू पनि आउनु भएको छ, त्यो भएर चिया चाहिँ त्यहीँ बनाउँ भनेर सोचेको छु मैले। कालो चिया बनाउनु पर्ला। एक दिन अस्ति घामले मेरो मुख हेर्नु न कस्तो डढ्यो, कालो भयो म। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ फेरि नानी र म जाँदैछौँ, आमा चाहिँ एकछिनमा खाजा लिएर आउनुहुन्छ, अनि नानी र म चाहिँ खाना लगेर जाँदैछौँ। ल नानी हिँड,
म त मेरो बुन्ने पो लिएर आउँछु, बुन्दै बस्छु बरु है।
बुवा बुन्ने लिएर आउनुहोस् न। आमालाई धेरै भारी हुन्छ भने अझै म लैजान्छु कि, खाली त छ नि।
हुँदैन, रोटी मात्रै त छ।
मोजा बोकेको छ, आधी खुट्टा कालो आधी सेतो हुन्छ नि, अनि मोजा लाउनुपर्छ। मलाई त खोइ आमा झोला एकछिन ल्याऊ, सास फुल्छ क्या एकदम।
नानी
ढोको के थियो। अब नानी र म उता। मेरो एउटा पन्जा कहाँ खस्यो खस्यो, त्यही अगाडि राख्नु। यो चाहिँ ल म त्यो ठुलो हुन ल आइपुग्यो हामी चाहिँ। सिङ्गै छ यो इँटा त पुरै। खाना ल्याइ पुऱ्याएँ साथीहरू, म बोक्दो रहेछ कान्छी। पन्जा ल्याएको थियो तिमीहरूले?
दाइको रहेछ,
अहिले फेरि डोकोको लागि पनि रोकेन क्या, नानीले सक्दैन होला भन्नु।
मान्छे छैन।
मान्छे छैन, आएन अझ पनि,
एउटा बहिनी राइनी मात्रै आएछ।
अर्को आएन है।
यो त लग्यो,
त्यसो भए भोलिबाट त गाह्रो हुन्छ त।
डेन्जर ठाउँ रहेछ यो एरिया।
किन के बोक्यो तिमीले? आमा झर्नु लाग्यो त्यत्तिकै, के गरेर बोकेको होला, बोकेको रे डोको। रहर बच्चाहरूको। एकजना को अर्को बहिनी भन्ने, तिमीले कति काम गर्यो बाबु? यही हो तिम्रो काम? बिहान थुप्रै गर्यो। ल आऊ सनी, ल खाना खाऊ।
तिनवटा इँटा बोकेर आएको थियो सुदर्शन, तिनवटा इँटा हेर्नु।
खाना त लिएर आयो, थाल ल्याउनु बिर्सेछ है साथीहरू। अब के भने दाइलाई मगाएछौँ।
म त मसला हालिदिनु जानु पऱ्यो बाउलाई, त्यहाँ अर्काको टनेलमा बसेको छौँ यहाँ। म हाल्छु बाउ मसला त्यहाँको। दाइले थाल ल्याइदिँदै हुनुहुन्छ, थालै बिर्सेछु। बालुवा छान्नु, एकछिन बालुवा छानिदिनु पऱ्यो, मलाई यो मिलाउनु आएन, यसरी यो मलाई बनाउनु आएन, त्यसपछि बालुवा छान्छु म। म यो मिलाइदिनु न पहिला, म छानिदिन्छु पहिला।
यस्तो होइन बाउ, ठिक छ नि।
हाम्रो मेरो पालो सक्यो, एकछिन छोडेको नानीले म गर्छु रे उसले। ठिक छ, हामीले यति भए पनि गऱ्यो नि त होइन नानी? यति भए पनि हामीले छान्यो नि त यहाँ, यति यति बालुवा छान्यो हामीले। अनि 1 2 3 4 5 जना छौँ, बहिनीहरू 2 जना 7 जना, म पनि आज नानी बाबु सबैजना मिलेर यहाँ चाहिँ मुनि यो उसमा टच चाहिँ गर्नु हुँदैन है नानी, माटो निस्किन्छ कि। बालुवा बालुवा मात्रै गर्ने के, तल टच गऱ्यो भने चाहिँ ऊ निस्किन्छ कि माटो, यहाँ माटो निस्क्यो नि यहाँ यसरी। हिँड्यो नानी पनि डोको बोकेछ। ल एक राउन्ड लगाऊ न त, तिमीलाई पनि कोठा चाहिएको होइन, एक राउन्ड त लाउनु पऱ्यो नि। जो जो कोठामा बस्ने उसलाई त चाहियो नि त।
अहिले कसरी फाल्छ त बालुवा आफ्नो?
ल आमा छोरी गयो त्यहाँ बालुवा बोकेर, मैले लोड गरिदिएँ। हेर्नु न यहाँ म एक दुईवटालाई आमा छोरीलाई लोड गरिदिएको त पाकेर हैरान भयो। अब काइँलीले लोड गर्दैछु, म चाहिँ एकछिन बोक्नु पर्ला भनेर सोचेको छु। घामले अति हुन्छ कि। हजुर फोन आयो भने के बाबुले हो? जाऊ त, कसको फोन रहेछ?
ल बोकेकै हो सोनीले नि। ल भयो।
यिनीहरू दुइटा चाहिँ काम गर्नुलाई चाहिँ एकदमै मान्नुपर्छ है। काइँली भोलि घर गइहाल्छ, आमा पनि जाने हो।
भरिसकेको छ नि, हाना मान्छे थियो नि। अनि टिको लानु पऱ्यो भनेर के।
ल आऊ आऊ आऊ, मेरो बहिनी तगडा छ नि काम गर्नुलाई त।
लु जानु, यहाँ यहाँ त।
एकखेर हाल, अब एकखेर हाल,
ल
सजिलै यतै पुग्नुसम्म नबनाऊ है, पुगेर फाल्ने बेला मात्रै बनाऊ।
हजुर फाल्दैन फाल्दैन। ए
जति खाँदा नि नपुग्ने क्या।
हाम्रो नानी त्यहाँ गएछ फोटो खिच्नुलाई।
यहाँ बालुवा छ तलतिर रहेछ होला।
यहाँ चाहिँ यस्तो छ बिचरा हाम्रो हालत, तातो पिरो।
पोहोर म पोहोर फर्स्ट टाइम आफै आफैले हेर्ने, आफै बोक्दै हिँड्ने के, त्यसरी छिटो हुन्छ नि। खानेले एक धार नि आफै खान्छ।
यिनीहरू त केही हुँदैन, घामले डढेर पनि केही हुँदैन, मलाई मात्रै असर पर्छ भनेको।
त्यस्तो गरी हुन्न भनेको, छिटो हुन्छ कि सबैले ठिकै।
नानी त्यो पानी ल्याऊ कविता, सोनी पानी ल्याऊ त। एकचोटि छ अब, एकचोटि रहेछ, एकचोटि भन्दा बढी भयो भने म लिन्छु, दुईचोटि म आउने।
दुईचोटि आधीहरूलाई तिनचोटि पनि छ यहाँ। आमाको आलु त राम्रै रहेछ, बहिनी भर्खर सोध्नु भएको थियो।
आमा आउनुभयो। आमा उ यतै झर्दा हुँदैन, सिधा पर्छ नि त। उयो सानो पुलदेखि
आमा पनि म जस्तो अगाडि झर्नु भएछ कि।
यता मैले स्कुटी पनि आज त उहीँ राखेको छु, यतैबाट आएको म।
हामी पनि हिजो उतै झरेको। खायो माम खायो।
पुग्यो।
खाना पठाउने, थाल नपठाउने।
मैले पनि थपेर खाइदिएको।
होइन, म त चाम्ची मात्रै सम्झिने थिएँ। हामी
पनि धन्न दाइले लिएर आउनु भएछ र
आमा बो
चाम्ची पनि पठाइन भनेको त
डाडु पनि थिएन।
झाडु र कुच्चो चाहिएको थियो, अनि त्यो भएर आमाले त यहीँ किनेर लिएर आउनुभएछ भाइ।
झाडु त्यो यो चाहिँ हो, यो चाहिँ घरबाटै ल्याएको।
कुच्चो चाहिँ घरबाट हो? ए मैले
यो त झिङ्रिङ यत्रो पनि 100 रुपियाँ अरे। अनि कुन यस्तो वाला यो त घरबाटै ल्याएको।
उताबाट लिएर बुन्नु क्या।
यता नि त आमा, बाउले खाना खानु भएको छैन, आमाले दिनु है।
किन
अब
किन
अघि खान्न अरे, बिहान अगा खानु भएर।
त्यही त सुत्ने बाटो
हामी चाहिँ बोक्दैछौँ क्या बालुवा। जानु जानु उता छायामा बस्नु।
बनाएर लिएर आइदिएको कुचो हो क्या।
सोनीले बनाएर उनीहरूले गाउँबाटै उता उनीहरूको घरबाटै लिएर आएको के यो कुच्चो चाहिँ।
अब त राख है।
को हामीले एक उस रेता सकायो बालुवा। एउटा अल्छी त्यहाँ बसेछ, नआएको भए पनि हुन्थ्यो रे, काम सघाइदियो भने मान्दैन। यत्रो सबै बोक्नुपर्छ इट्टा। के हो ठेला परेको? अघि अलिकति एक दुई बेल्चा रेता छानेर। ओ my God,
एक दुई रे हजुर।
हो होइन बाबु दीक्षान हाम्रो भदा हाई गरिदेऊ। सिटी सिटी उसको खोइ खोइ बजार सुनाऊ। आमामामा
जेठा भएको
एउटा फेरि डोको बोक्नु लाग्छ
बाबुले त तिनवटा बोकेर आएको थियो यो इँटा डोकोमा।
इँटा, अर्को बाबुले आधी आधी दुईटा बोक्यो।
कहिले ठुलो मम्मीको हातको
गएर डोको लिएर गाडी राख्नु।
कहाँ फलेको उता ल्याऊ। चस्मा भाँच्छ के बाबु? तर सानो डोको ल्यायो भने त यसले तिनवटा त बोक्दै थियो अघि बाङ्गे बाङ्गे भएर।
सानो डोको ल्याइदिनु पर्ने रहेछ यसलाई, होइन खेल्नुलाई पनि हुन्थ्यो नि। उठ भयो उठ, डोको भन्दा सानो छ मान्छे, अनि के अन्त।
ओहो
यता यता
बाजे
बिहान पनि तिनवटा बोकेर आएको थियो, बाङ्गो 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 हिँड्दै दिन्छन् होला नि।
कसले बोकाइदियो? ओ my God, आमा हेर न त्यो, यसको त घिच्रै छोटाउने भयो क्या हो।
चस्माहरू फुट्छ है, त्यसरी नबोक। हेर लुगा
भाइ चाहिँले बोकाइदिएछ, दाइ चाहिँले बोकेर आयो।
होइन
अलिअलि गनाउनु है, अलिअलि गनाउनु, त्यस्तो धेरै छैन है। हाम्रो अर्को बालुवा आइपुग्यो, दाईको घर जाँदैछु अब फेरि त्यहाँ डोकोहरू छ कि भनेर बोक्दै गर्छ उनीहरू।
अघि मैले माथि तानेको थिएँ।
आमा चाहिँ यहाँ आएर बस्नु भएको छ। खोइ दिनुहोस् त, थोरै ओठ फुट्यो अहिले त, ओठ फुटेर आँखा त मेरो आँखा दुखेर चस्मै लाउनु पऱ्यो मलाई त।
तलबाटै होला हौ त्यो।
बालुवा बोकेर चस्मा लगाएर बालुवा बोक्ने हो।
म त केही पनि गर्दिनँ है, म त सक्दिनँ।
अनि त्यहीँ बस्नु न ल, म उता डोको सोधेर आउँछु कि है। नानीले रे अरू घर बनाउने घरमा बसेर कुर्सीमा बसेर हेर्ने रे, अरूले घर बनाएको, हामी चाहिँ आफू आफै काम गर्दैछौँ रे। के गर्नु त, गर्नै पऱ्यो नि। घाम यस्तो छ कि के गर्ने। तिमी चलाउन सक्छ नानी उ त्यस्तरी? अब अर्को वर्षतिर चाहिँ पायो।
सिके पो।
यो चाहिँ यहाँबाट दुई घरबाट दुईटा। हजुर घाम पनि के साह्रो घाम भएको त। अब कालीले पानीपुरी भन्दै थियो, पैसा पनि ल्याएको छैन, फेरि के गर्ने पानीपुरी ल्यायो। यहीँसम्म आएँ, अहिले तिमीलाई लिनु आऊ भने आउँछौ?
पानीपुरी भाइहरूसँग आउँछु।
ल्याएन, छैन।
सानो छैन कि, यस्तै ठुलो मात्रै छ तुलसी। पानी
उतै जाऊ अनि त्यहाँ के के चाहिन्छ यसो यताउता देऊ, अल्छी नमान न।
पानी देऊ कि अरू केही दिनु पर्दैन।
साथीहरू हालत हेर्नुहोस् यहाँ, साथीहरूलाई हालत देखाएको नि यहाँ। यहाँ अनि मैले खिच्नु थालेँ। यो हामी बचपनमा यो खान्थ्यौँ स्ट्रबेरी, हेर्नु यहाँ।
फेरि यसले त पोल्छ है यो।
आमा मामा मेरो हात कति घिनलाग्दो भएको हेर्नु न आमा।
त्यस्तै त हुन्छ नि, इँटाले खाएर नि।
लिन्न
स्ट्रबेरी
आया फोहोर होला नि अलिकति,
खानु धुलो छ, सु पनि गरेको
तर हामी सानो हुँदा हुन्थ्यो नि है यस्तो स्ट्रबेरी।
थुप्रो हुन्थ्यो त।
अँ त नि माटोहरू आइपुग्यो, 5 गाडी माटो चाहिएछ। अनि ल भयो है, भयो। हामीले चाहिँ यति थाक थियो के चिज
ए होइन पो।
लड्छ यहाँ हाम्रो बाबु काम गरेर यहाँ। हाम्रो चाहिँ यतिको भयो। अब चाहिँ हामी जानु लागेको सबैजना। थकै लाग्यो बेसरी। अब चाहिँ हामी सबैजना लाग्यौँ।
पेटेर त राम्रो
बुवा आउँदै हुनुहुन्छ अरू त। इँटा त छ नि यो बिचबिचमा पनि, यसमा छ नि है दाइ।
साथीहरू, भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। आजको लागि यति नै, भोलि फेरि भेटौँला।